आजभन्दा 200 वर्ष पहिले नेपाल लगभग 2 लाख हेक्टर क्षेत्रफलमा फैलिएको थियो। त्यतिबेला नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा काँक्रासम्म थियो। नेपालको भूभागमा विदेशी शक्तिको आँखा गड्यो। फलस्वरूप अंग्रेजले नेपालमाथि आक्रमण गर्यो। आक्रमणपछि पनि नेपाल अंग्रेजसँग नझुकिकन एक स्वाधीन राष्ट्रमा परिणत भयो। यद्यपि नेपाल अहिलेको सानो भूभागमा सीमित हुन पुग्यो। सत्ता टिकाउनकै निम्ति 2048 सालमा भारत भ्रमणका क्रममा नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरे। सत्ता टिकाउन र सत्तामा बसिरहने उद्देश्यले नेपाली काङ्ग्रेस र एमाले 2053 साल असोज 4 गते महाकाली सन्धिलाई नेपालको संसदबाटै अनुमोदन गरिदिए, जसको चर्चा अहिले पनि जीवितै छ। कुन कुन शासकले देश कति बेचे त? नम्बर 1, मातृका कोइराला। विक्रम सम्वत 2011 वैशाख 12 गते स्वर्गीय मातृका प्रसाद कोइरालाले नेपालसँग भारतसँग कोशी सम्झौता गरे। कोशी सम्झौताको आधारमा भारतले नेपाली भूभागमा पर्ने कोशी नदीमा बाँध बाँध्यो। कोशीले भारतको बिहारमा पुर्याउने क्षतिका अलावा भारतीय भूमि सिँचाइका लागि भन्दै बाँध बनाएको थियो। अहिले उक्त कोशी सम्झौताले उत्पन्न गर्ने समस्याका कारण 1 लाख नेपाली तथा 10 लाख भारतीय प्रभावित भइरहेका छन्। कोशी सम्झौतालाई अहिले पनि बिहारको दुःखको नामले पनि चिनिन्छ। बर्सातमा कोशीले पुर्याउने क्षतिले गर्दा अहिले उक्त सम्झौता नेपाल भारत दुवैको लागि टाउको दुखाइको विषय बनेको छ। नम्बर 2, बीपी कोइराला। विक्रम सम्वत 2016 साल मङ्सिर 19 मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले गण्डक सम्झौता गरेका थिए। नेपालको लागि राष्ट्रघाती सम्झौता मानिएको गण्डक सम्झौताले नेपालको पानीमा सबै अधिकार भारतको थियो। त्यस्तै बीपीले काला पानीमा भारतीय सैनिक तैनात राख्ने सम्झौता समेत गरेका थिए। उक्त सम्झौताले गर्दा नेपालमाथि निकै राष्ट्रघात भएको ठहर थियो। बीपीले गरेको अर्को सम्झौता भनेको शान्ति सेना र हात हतियार सम्बन्धी सम्झौता हो। त्यसबाहेक यता राजासँगको मेलमिलापको कुरा उठाएर तत्काल आफैले चाहे जसरी कमजोर पार्न असम्भव राजतन्त्रको आड लगाउने र सत्तामा पुग्ने रणनीतिमा बीपीले समेत नेपालमा गद्दारी गरेका थिए। नेपालको राजतन्त्र कमजोर पार्ने नाममा नेपालको राजनीतिमा भारतको दबदबा बढाउने कामको थालनी तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस नेता बीपी कोइरालाको समेत हात रहँदै आएको थियो। नम्बर 3, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला। 2046 सालपछि नेपालको राजनीतिमा सबैभन्दा बढी हलीमुहाली गरेका गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। उति बेलै टनकपुर सन्धि राष्ट्रघाती भएको भन्दै अन्तर्राष्ट्रिय रूपमा मुद्दा हाल्ने तर्खरमा रहेको बेला मदन भण्डारीको 2050 जेठ 3 मा हत्या भयो। त्यस्तै गिरिजा र सुशीलले माथिल्लो कर्णाली परियोजना, पश्चिम सेती परियोजना तथा अरुण तेस्रो जस्ता सम्झौता समेत गरे। सत्ताको दुरुपयोग गर्दै गिरिजाप्रसाद कोइरालाले मर्नुभन्दा अगाडि पश्चिम सेती, अरुण 3 र माथिल्लो कर्णाली जस्तो सबैभन्दा घातक सन्धि भारतसँग गरिदिए, जुन सन्धि अनुसार ती नदीवालामा अबदेखि नेपालको कुनै पनि किसिमको अधिकार हुने छैन। नम्बर 4, केपी ओली, माधव नेपाल र शेरबहादुर देउवा। नेपालको सबैभन्दा राष्ट्रघाती मानिएको महाकाली सन्धिमा हस्ताक्षर गर्ने प्रमुख श्रेय केपी ओलीलाई जान्छ। जानकारहरूका अनुसार उक्त सम्झौता गर्नमा गिरिजा, केपी ओली, माधव नेपाल र शेरबहादुर देउवाको प्रमुख हात रहेको थियो। अहिले पनि भारतले नेपाल डुबानमा पर्ने गरी पश्चिमको महाकालीदेखि पूर्वको मेची नदीसम्म 20 वटा भन्दा बढी बाधा अन्तर्राष्ट्रिय नियम विपरीत नेपालको स्वीकृति नलिई बनाइसकेको छ। मदन भण्डारीको मृत्युपछि एमाले महासचिवको पद सम्हालेपछि भारत भ्रमणमा गएका माधव कुमार नेपालले भारत भ्रमणबाट फर्केपछि केपी ओलीको भरपुर साथमा सबैलाई आश्चर्यचकित पार्दै महाकाली सन्धिको मुद्दामा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको पार्टीले पनि संसदमा महाकाली सन्धिको पक्षमा उभ्याएर अनुमोदन गरेको थियो। नेपाली जनतालाई महाकाली सन्धि गरेर फाइदै फाइदा हुन्छ भन्दै ढाँटेर 2053 असोज 4 गते शुक्रबार मध्यराति संसदबाट अनुमोदन गरिएको थियो।
यो सन्धिको त्यतिबेला हजारौं जनताद्वारा विरोध हुँदाहुँदै जबरजस्ती सदनमा पास गरिएको थियो। त्यो सन्धि त्यति बेलाको सत्तारूढ दल नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल सद्भावना पार्टी र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, विशेष त ओली र माधव कुमार नेपाल मिलेर भारतलाई सुम्पेका थिए। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। धन्यवाद।